नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असोज महिनाको 3 गते आइतबारको दिन विशेष एउटा महत्त्वपूर्ण काम तपाईले गर्न सक्नुहुन्छ। त्यो काम भनेको अनन्त चतुर्दशीको दिनमा गरिएको एक उपाय र एक विधिले अनन्त भनेको जीवनभर कहिले पनि नमेटिने, कहिले पनि नसिद्धिनेलाई हामी अनन्तको रूपमा बुझ्छौँ। त्यसकारण अनन्त चतुर्दशीको विशेष व्रत बस्ने दिन हो र व्रत बस्न नसक्नेले एक विधि र एक तरिका हामीले गर्यौँ भने जीवनमा अनन्त फल प्राप्त गर्न सक्छौँ। त्यसकारण योभन्दा ठुलो सौभाग्य, योभन्दा ठुलो अवसर के रहन्छ? यो महत्त्वपूर्ण विशेष दिन भएको हुनाले रातो वा सेतो धागोको प्रयोग विधि म यहाँहरूको माझमा बताउँछु र उसलाई हामीले चाहिँ हातमा बाँध्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण महिलाले कुन हातमा बाँध्ने, पुरुषले कुन हातमा बाँध्ने, हामीले कसरी धागो लगाउने, कस्तो खालको धागोहरू हामीले बाँध्ने र यो बाँध्दा हामीले के फल प्राप्त गर्न सक्छौँ, किन बाँध्ने, यावत विविध कुराहरू हामी तपाईँको माझमा जोड्छौँ। पक्कै पनि अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, वास्तवमा असोज महिनाको 3 गते एउटा महत्त्वपूर्ण र विशेष दिन हो। असोज महिनाको 3 गते आइतबार हो नि, विशेष दिन हो। यो दिनमा हामी बिहानै उठ्ने, बिहान हामी प्राय सधैँ उठ्छौँ, सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नु राम्रो हुन्छ र हामी प्रत्येक दिन स्नान गर्नु राम्रो हुन्छ। त्यसकारण यो अनन्त चतुर्दशीको दिन झन् स्नान गर्नु राम्रो र उपयुक्त मानिन्छ। स्नान गर्नुहोला। स्नान भनेको नुहाउने काम हो। जब हामी नुहाएर सरसफाइ गर्छौँ, हामी नित्य पूजाहरू गर्छौँ भने दैनिक नित्य पूजाहरू तपाईँले गर्न सक्नुहुन्छ। नित्य पूजा नगर्ने तपाईँ कोठामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, डेरामा हुनुहुन्छ, यो अवस्थामा हुनुहुन्छ भने ठिक छ, तपाईँले आफ्नो भगवान, आफ्नो कुलदेवता त्यसरी सम्झिन सक्नुहुन्छ, सूर्यको दर्शन गर्न सक्नुहुन्छ, सूर्यलाई जल चढाउन सक्ने व्यक्तिहरूले सूर्यलाई जल चढाउन सक्नुहुन्छ। यति कामहरू गर्नुहोस्। र पूजा कक्षमा यदि तपाईँ पूजा गर्न भ्याउने मानिसहरूले पञ्चायन देवी देवताको पूजाआजा गर्न सक्नुहुन्छ। र यो दिनमा हामी विशेष गरेर भाद्र शुक्ल पक्ष जुन हामी चतुर्दशी तिथिमा अनन्त चतुर्दशी मनाइरहेका छौँ। तपाईँ यदि व्रत बस्न चाहनुहुन्छ भने व्रत बस्न सक्नुहुन्छ। व्रत नबस्नेले विधि म बताउँदैछु, सेतो र रातो धागोको विधि तपाईँको माझमा जोडिरहेको छु। अब हामी पूजाआजा गर्छौँ। पूजाआजा नगर्ने मानिसहरूले यहाँले चाहिँ बजारबाट, पूजा पसलबाट एउटा रातो, त्यसै गरी एउटा तपाईँले सेतो धागो लिन सक्नुहुन्छ। त्यसै गरी यदि रातो सेतो धागो तपाईँले पाउनु भएन भने तपाईँले मौली धागो, जसलाई हामी रक्षाबन्धन धागो भनेर भन्छौँ, उक्त रक्षाबन्धन धागो मौली धागोलाई तपाईँले लिन सक्नुहुन्छ। मौली धागोलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। वास्तवमा यो एउटा यस्तो महत्त्वपूर्ण दिन हो। यो दिनमा हामीले श्रीकृष्णको फोटो अथवा नारायणको फोटो नजिकमै हामीले त्यो मौली धागो अथवा रातो धागो अथवा सेतो धागोलाई हामीले राख्ने, हामीले पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्दा हामीले पुष्पहरू चढाइदिन सक्छौँ, धूपदीपहरू गरिदिन सक्छौँ, त्यसै गरी चन्दनहरूले पूजा गरिदिन सक्छौँ, तिल अक्षतहरू हामीले पूजा गरिदिन सक्छौँ, अबिरहरू चढाइदिन सक्छौँ। यसरी मौली धागोलाई हामीले पहेँलो बेसारले रङ्गाउन सक्छौँ अथवा यहाँले चाहिँ कुमकुम लगाइदिन सक्नुहुन्छ। कुमकुम त्यसै गरी यहाँले केसरी प्रयोग गरिदिन सक्नुहुन्छ, केशभरि यहाँले पहेँलो टिकाहरू पनि प्रयोग गरिदिन सक्नुहुन्छ, धागोलाई रङ्गाउन सक्नुहुन्छ, पूजा गरिदिन सक्नुहुन्छ। र जब हामी यो किन तपाईँको अनन्त चतुर्दशीको दिनमा हामीले सेतो धागो रातो धागो बाँध्ने, यसको महत्त्व के छ भन्दाखेरि विशेष गरेर यो श्रीकृष्णले भन्नुभएको छ अरे, म अनन्त भनेको नै मै हुँ भनेर भन्नुभएको छ। त्यसकारण श्रीकृष्णको हामीले यति बेला चाहिँ प्रभावले जीवनमा आफ्नो सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि, हाम्रो शरीरलाई रक्षा कवचको रूपमा चाहिँ बन्धन बनाउनको लागि, हामीलाई चाहिँ कुनै पनि बाहिरी दोषहरूले चाहिँ हामीलाई आक्रमण नगरोस्, हाम्रो शरीरमा रक्षा कवचको चाहिँ धारण गर्नको लागि यो महत्त्वपूर्ण छ। हामीले सेतो त्यसै गरी अथवा रातो धागो, कुनै तपाईँले कि सेतो कि रातो जुन लगे पनि हुन्छ, त्यसकारण यो महत्त्वपूर्ण रहन्छ। त्यसकारण नारायणको फोटो राख्नुको अर्थ, त्यसै गरी कृष्णको फोटो राख्नुको अर्थ नै त्यही हो जुन कृष्णले भन्नुभएको छ अनन्त भनेको हामी हौँ। त्यसकारण हामीले यो दिनमा कृष्णको पनि विशेष हामीले पूजाआजा गर्नु राम्रो मानिन्छ। उनी नारायण भगवानको पूजा गर्नु पनि राम्रो र शुभ मानिन्छ। यो महत्त्वपूर्ण कुरा हो। यस दिनमा हामीले माछा मासु लसुन प्याजहरू नखाने, शुद्ध भोजनहरू गर्दा धेरै राम्रो भयो।
त्यसैगरी हामीले यो दिनमा नराम्रो व्यवहार कसैलाई पनि नगर्ने, यो दिन मात्र होइन सधैँ हामीले नराम्रो व्यवहार कहिल्यै पनि नगर्ने, सबैलाई समान दृष्टिले हेर्ने, शुद्ध शाकाहारी भोजनको साथमा आफ्नो शरीरलाई एउटा चाहिँ हामीले स्वच्छ राख्ने प्रयास गर्यौँ भने राम्रो हुन्छ। पुरुष मान्छेले अब कुन हातमा बाँध्ने, जस्तै दाहिने कि देब्रे हातमा, यहाँहरूलाई अन्यल रहन सक्छ। यो दिनमा तपाईँले अनन्त यो धागो पुरुष मान्छेले दाहिने हातमा बाँध्न सक्नुहुन्छ। पुरुष मान्छेले दाहिने हातमा बाँध्नुपर्ने हुन्छ। दाहिने हातमा बाँध्नुभन्दा पहिले यहाँले 14वटा गाँठो बनाएर यो अनन्त धागोलाई तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। अनन्त धागोलाई 14वटा गाँठो बनाउनुहोस्। त्यसकारण यसलाई 14वटा गाँठो बनाएर तपाईँले पुरुष मान्छेले दाहिने हातमा बाँध्नुपर्ने हुन्छ। महिला मित्रहरूले, महिलाहरूले कहाँ बाँध्ने भन्दाखेरि देब्रे हातमा बाँध्ने। 14वटा गाँठो बनाएर तयार बनाएको धागोलाई तपाईँले देब्रे हातमा बाँध्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ रक्षा कवचको रूपमा जुन अनन्त चतुर्दशीको यो विशेष दिनमा तपाईँले यो धागोको विधि र प्रयोग गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, विशेष गरेर भाद्र महिना को यति बेला चाहिँ यो शुक्ल पक्षको चतुर्दशी तिथि हुन्छ, तर हामी असोज महिनाको 3 गते यो काम गर्छौँ। किनभने तिथिको घटबढ अधिक मास मलमासका कारणले गर्दाखेरि हामी चाहिँ असोज महिनामा प्रवेश गर्दाखेरि पनि अहिले हामी भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि मनाइरहेका छौँ। कहिले भन्दा असोज महिनाको 3 गते। तपाईँ नझुक्किनु होला है त। यो महत्त्वपूर्ण विधि, यो महत्त्वपूर्ण तरिका हामी तपाईँको माझमा बतायौँ। वास्तवमा मानव जीवनको कल्याणको लागि, सुख र शान्ति र समृद्धिको लागि, शरीरलाई तपाईँको निरोगिताको लागि, रक्षा कवचको रूपमा तपाईँको शारीरिक रूपमा बल प्राप्त गर्नको लागि, कुनै पनि बाहिरी तपाईँको चाहिँ नकारात्मक किसिमको दोषहरू शरीरमा नलागोस् भन्नको लागि यो विशेष गरेर डोरीको प्रयोग गर्नु, अनन्त चतुर्दशीको दिनमा यो विधि गर्नु राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रमा लेखिएको महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा जोडेँ। विशेष गरेर आज अनन्त चतुर्दशीको कतिपय व्यक्तिहरू त व्रत बस्नुहुन्छ। व्रत बस्नु चाहने मानिसहरू 14 वर्षसम्म व्रत बस्नुभएको हुन्छ, तर यो वर्ष व्रतको सुरुवात चाहिँ तपाईँले गर्न मिल्दैन, विशेष बुझ्नुहोला। र हामीले यो दिनमा यति मात्र काम गरौँ कि हामीले सेतो वा रातो धागो हामीले बाँधेर आफ्नो शरीरलाई रक्षा कवचको रूपमा बन्धनमा बाँधेर बाहिरी नकारात्मक किसिमको दोषबाट बचाउने प्रयास गरौँ, जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, भक्तजनहरू, महत्त्वपूर्ण र अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक र भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको आफू रहेको ठाउँबाट फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।